Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog and you are watching Breezy Vlogs. So पहिलाको पालि अस्तिको भिडियो हेरिहाल्नुभयो होला, त्यसमा अब सिम्बा फल्स जान पाइएन किन भन्दा ढिलो भयो नि त। सो अब नेक्स्ट टाइम जाने भन्ने कुरा भएको छ, तर त्यति खासै अब स्विमिङ गर्ने ठाउँ पनि छैन जस्तो लाग्यो सिम्बा फल्समा चाहिँ। सो आज जान लागेको ठाउँमा चाहिँ छ जस्तो छ है स्विमिङ गर्ने ठाउँ पनि। होपफुल्ली अब राम्रै छ जस्तो लाग्छ यसो भिडियो हेर्दाखेरि। टिकटकबाट भेटाएको हो होइन, साथीले पठाएको थियो। सो त्यता जाने हो भनेर सोधिरहेको थियो, सो जाऊँ न त भनेर। सो आज चाहिँ शुक्रबार होइन, अनि त्यो झर्नाको नाम चाहिँ लखिनसोरी झर्ना अरे होइन। एज पर त्यहाँको लोकल पिपुलले भन्ने अनुसारको चाहिँ लखिनसोरी रे, तर गुगल म्यापमा चाहिँ लखिनचुली कि के भन्ने नाम राखेको रहेछ। सो गुगल म्यापमा लखिनचुली भनेर राख्दाखेरि चाहिँ सिधै त्यही झर्ना पुग्छ अरे क्या। सो टिकटकमा पनि देखाएको थिएँ मैले होइन। सो त्यता जाने प्लान भएको छ, तिन चारजना जान्छौँ होला, रमाइलो गर्नुपर्छ। अब अस्तिको पालि त्यही भयो, त्यस्तै भइहाल्यो, त्यही पनि रमाइलो त रमाइलो भयो होइन। सो यसपालि झर्नामै गएर रमाइलो गर्नुपर्छ है त guys. So see you on the GoPro है त।
ल हाम्रो छिमेकको सब्सक्राइबरहरू गाइजहरू, ल अल the best है त, राम्रोसँग त्यो एक्जाम। ल बाई बाई। ल welcome to my vlog है गाइज। ल चारजना भेला भइसक्यो, अब लाग्नु पर्ने हुन्छ के। ल गाइज बाइकमा नि आइसकेँ, अब तेल चाहिँ हालौँ अनि त्यसपछि चल्यौँ। पेट्रोल पनि हालियो। अब सिधै हामी छिर्नुपर्ने भनेको सामाखुसीबाट हो, टोखाको बाटो हुँदै। अब चेकिङबाट चाहिँ हल्का बच्दै जानुपर्छ, किन भन्दाखेरि बाइक ह्यान्डल यत्रो छ, देख्ने बित्तिकै ट्राफिक सरले, ओ मामाहरू उता हुनुहुन्छ, मामाले देख्नुभयो भने फेरि गाह्रो पर्छ हामीलाई। ए कहाँ गयो तिनीहरू? ल सिधै गयो त। ओइ कहाँ गयो सोल्टीहरू यार? यताबाट भित्र छिर्न मिल्छ कि मिल्दैन? ए उताबाट भित्र छिरौँ। टोखा, ल टोखा आइपुग्यो है केटा हो। टोखाबाट नि सिधै होला अब कता। त्यो झोरकै बाटो त होला नि होइन जाने त? ल ठिक छ, टोखा त यही हो नि। जाउँ। ए अँ। सो हामी चाहिँ राइट लगाएर झोरकै बाटो जाँदैछौँ होइन, झोरकै बाटो जाने जस्तो लाग्छ मलाई। सो तपाईँहरू आउँदाखेरि पनि सामाखुसी तपाईँहरूलाई थाहा छँदैछ होला, सामाखुसी चोक, त्यहाँबाट लेफ्ट, लेफ्टबाट सिधै टोखा, टोखाबाट अनि झोर जाने बाटोतिर दायाँ बायाँ कहीँ कहीँ नलागिकन। ओ यार खतरा यार, आमा ओए गाडी आयो, अहिले फर्किने बेला खिच्नु पर्ने हुन्छ यस्तो। ल यो हो नि भ्यू भनेको त यार, है तेरिका क्या जी। ओए यहाँ पनि छ यार, के हो खोले गाउँ 8 किलोमिटर, खोले गाउँतिर जानुपर्छ है गाइड्स। राइट यहाँ चेकिङबाट ट्याक्क राइट। ए ल है गाइस भ्यू हेरौँ। ओहो सही हो, कस्तो आनन्द आउने यार, आउनु पऱ्यो गाइजहरू। स्कुल एरिया अरे यार। ल
विद्यार्थीहरू पनि छैनन्।
अब पढिरह होला नि क्लासभित्र, कहाँ अनि बाटोमा हिँडिरहन्छ त, कस्तो कुरा अरे होला।
देखा आपने लापरवाही का नतीजा है।
विद्यार्थीहरू छैन अरे, बाटो बाटो हुन्छ विद्यार्थी। ओ भाइ वाट्सएप।
कौन है ये लोग? कहाँ से आते हैं ये?
Hello doggy, what's up?
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
एउटा रेनकोट त छ है हामीसँग। आमामा ल यस्तो भ्यू हेर्न पाएपछि त अनि सब दुःखहरू दुःख पीडा भुल्नलाई सजिलो हुन्छ यस्तो भ्यूले गर्दाखेरि चाहिँ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? उयो यस्तै थियो ल, यस्तै यस्तै नै थियो ल। लटरम्बेश्वर जाँदाखेरि पनि आमामा ल हेर पहिरो गएको केटा हो, रिस्की रिस्की। ओइ मा काडस कस्तो ओह्रालो। ओए यहाँ रहेछ ठुलो झर्ना। ओ झर्ना केटा हो, हेरौँ। आम्बो यहीँ नुहाउनु मिल्दो रहेछ यार। यहाँ फोटो खिच्नुपर्छ क्या हो? त्यहाँ हेर न कस्तो खतरा के। अँ
भ्याली नै क्या बबाल के त।
कस्तो दामी यार। मलाई चाहिँ त्यो वरुण भ्याली छ नि, त्यहाँ जानु मन छ क्या मा कसम।
14 दिन।
कहिले जाने भन? म त रेडी हो, गइदिने हो बाल। ए तिम्रो स्कुटर बेच, म मेरो स्कुटर बेच्छु, जाने जाऊ। बालै भएन।
बहुत तेज हो रहा है।
अब आफै राखेको हुन्छ है नाम चाहिँ, नामकरण आफै गऱ्यो हुन्छ। सो गाइज हामी चाहिँ यहाँबाट माथि जानुपर्छ है। अघिको झर्ना, म अघि अगाडि ठ्याक्क अगाडिको झर्नाबाट अलिकति अगाडि गएपछि चाहिँ ट्याक्क राइट उकालो चढ्नुपर्ने हुन्छ है त। के झर्ना अरे नामै बिर्सिन्छु फेरि म त।
मैले पनि नामै बिर्सेँ, के पो त्यो।
अब उकालोतिर लाग्नुपर्ने हुन्छ है गाइज। हामी चाहिँ स्टेबलाइजर अन गऱ्यौँ। पानी पऱ्यो गाइज, त्यही भएर अब मोबाइलबाटै हल्का फुल्का सर्ट लिन्छ। पानी रोकिएपछि फेरि गोप्रोबाट आउँछु म। अब अहिले चाहिँ यो भ्यू हेर्दै गरौँ। बाटो कस्तो हुन्छ थाहा छैन। बाटो चाहिँ त्यो भिडियोमा भनेअनुसार चाहिँ अलिकति पानी पऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ भन्ने कुरा सुनिएको छ के अरे। अब भ्लगर भएपछि यस्तो
ओइ ओइ म झन्डै खसेँ।
झन्डै खस्या
झन्डै खसेँ।
मेरो पिलियन, झन्डै मेरो भिडियोग्राफर झन्डै खस्या।
खस्यायो त तपाईँ सँगसँगै जानुहुन्छ त, रेनकोट पो लगाएर छ नि त यसरी।
ए हामीले डबल रेनकोट लगाएको छ होइन, पछाडिको खस्यो भने म नि खस्छु है केटा। हेर्दै गरौँ। Stay tune for amazing videos.
बेटा तुमसे ना हो पाएगा।
ल साथीहरू, यहाँबाट यो के हो, यो जस्तै जस्तो भएको माथिपट्टि ढलान भएको ठाउँबाट चाहिँ यहाँ राइट साइडमा चाहिँ ऊ छ है, त्यहाँबाट राइट साइडमा हामी झर्नातिर जानलाई। बाटो चाहिँ खत्तम छ है केटा हो, त्यस्तो छ। धेरै खत्तम नि भन्न मिल्दैन, ठिकै छ।
पानी परेको बेला चाहिँ
पानी परेको बेला चाहिँ अलिकति अप्ठ्यारै हुँदो रहेछ, तर अहिलेसम्म चाहिँ त्यस्तो चढ्दै नचढ्ने चाहिँ भएको छैन। अगाडि के छ थाहा छैन। यहाँबाट 10 मिनट भन्नुभएको एकजना अङ्कलले, अब त्यहाँनिर थाहा हुन्छ, अब झर्ना आउँछ होला, झर्ना आउँछ। ओइ ठुलो रहेछ यार, ओइ लान सक्दैन मलाई।
ए खतरा हो यो, ए खतरा हो यो। आमामामा खतरा यार, आम्मा बर्बाद भयो गाइस यार। यो त कहाँ,
रिभर त रिभर राम्रै रिभर रहेछ।
तर बाटो चाहिँ सही बाटो आइएछ, त्यही खुसी लाग्यो। लानै सकिँदैन, कहाँ हिँडेर जानुपर्ने हो कि के हो यो? अब
अघि एउटा बाइक चाहिँ गएको थियो है।
यो सबको बिस्तारै बन्द हुन्छ। अहिले त होइन, तर पहाड चाहिँ खत्रै छ के। ल साथीहरू यस्तो भयो है, हाम्रो चाहिँ अब बाइक जाँदैन, बाइक गए पनि यस्तो के भन्छ भन्दा बुलेट चाहिँ जाला होइन, तर ओइ के भयो आफै जुम आउट भइदिएर जुम इन भइदिएर। सो स्कुटर चाहिँ जाँदैन, स्कुटरमा चाहिँ पानी पस्ने भयो। हामी यहीँबाट फर्किन्छौँ अब। बाइक यहाँ छ, गाह्रो पर्दैछ जान चाहिँ होइन।
जिपमा जानुपर्ने रहेछ है, जिपमा जानुपर्ने रहेछ है।
जिपमा हो के अरे, ठिक छ, अब नेक्स्ट टाइम आइन्छ। ल हाम्रो मोमो यहाँ पाक्दैछ है गाइस। हाम्रो प्लान क्यान्सल भयो। अस्ति सिम्बा फल्स गयो भने त्यस्तै भयो। आज कहाँ गयो अरे हामी, के झर्ना अरे, लुकेश्वर कि के
खै के हो, हेर्न पाएन, हेर्न पाएन,
हेर्नै पाएन झर्ना पनि, त्यो नाम थाहा भएर के गर्ने हो। हामी चाहिँ यहाँ अब खाजा खान बस्यो। अब ल हामी चाहिँ यहाँ रम होइन है गाइस, कफी हो। कफी सबजना खाएर बसिरहेको छ। हाम्रो मोमो आयो गाइस, फेरि मोमो खाने हन्तेकालीहरू है, सब हन्तेकालीहरू। ए निस्किन्छौँ यहाँबाट चट्ट लगाएर हामी स्कुटर तर्सिसकेको छ। कस्तो देखाएको छ ह्याट लगाएर। ल साथीहरू हामी निस्किसक्यौँ। अब हामी सिधै काठमाडौँ। पानी रोकिँदै रोकिएन गाइस होइन। अहिले चाहिँ मेरो भाइले चलाइरहेको छ, म चाहिँ चट्ट ह्याट लाएर Nepali foreigner, I'm Nepali foreigner है गाइस। मलाई इङ्ग्लिस बोल्न आउँछ। सही छ। अनि पारी चाहिँ नुवाकोट, पारी नुवाकोट। सो यो बाटोबाट नुवाकोट। ओइ कत्रो ठुलो यार, अघि भन्दा ठुलो भएछ यार झर्ना। ल हेर्नु झर्ना। This is what we call झरना। केटा हो झरना। तपाईँ आउनुहुन्छ भने चाहिँ यो झरना याद गर्नु होइन, यो झरना कट्न साथै राइट साइडको उकालो चढ्ने अनि सर्लक्कै गइरहने, अनि त्यहाँ माथि एउटा बस्ती आउँछ, अनि त्यहाँ बस्तीबाट नि राइटै जाने हो। त्यसपछि अनि त्यो अघिको खोला आउँछ, ठुलो खोला। अनि त्यो कटिसकेपछि चाहिँ धेरै होइन 5-10 मिनट, त्यहाँबाट 5-10 मिनट छ भनेर भन्नुभएको थियो, तर हामी चाहिँ जानै पाएन। सो यो भ्यूले नै गर्दाखेरि नै मजा भइसक्यो होइन, रमाइलो भइसकेको थियो। त्यहाँ जान पायो नि नपायो नि ठिकै छ भनेर बसिरहेको थियौँ हामी। ओ झर्ने हो र, ओ अर्को झर्ना आयो गाइस फेरि। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
Meanwhile, बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन।
सो अहिलेसम्मको बाटोमा चाहिँ सबभन्दा अलिकति रिस्की ठाउँ भनेको चाहिँ अब आउन ठाउँ छ है, यो ठाउँ हो। यो नजिकबाट देखाउँछु, लास्टै पहिरो आउँदो रहेछ क्या यहाँ चाहिँ, तर लास्टै डेन्जर छ है। यस्तो यहाँबाट तलपट्टि पनि पुरै पहिरो गएको होइन। यो पहिरो गएकै ठाउँबाट चाहिँ बाटो निकालेको क्या, मतलब कि बाटोमै पहिरो आएको होइन, अनि त्यो पहिरोबाटै चाहिँ के अरे बाटो निकालेको क्या, मतलब कि पुरेको बाटो चाहिँ निकालेको यस्तो भयो। यस्तो छ ठाउँ है। यो चाहिँ अलिकति रिस्की लाग्यो मलाई, अरू चाहिँ खासै त्यस्तो रिस्की छैन। यो मात्रै बिचबाट हिँड न यहाँबाट, यही नै हो मेन रिस्की ठाउँ भनेको चाहिँ, अरू चाहिँ छैन खासै। अनि अर्को भ्यू चाहिँ अब खत्रै छ। अनि यहाँ चाहिँ डोजर चाहिँ स्ट्यान्ड बाई राखि नै रहेको रहेछ। त्यो बाटोहरू ब्लक भयो भने चाहिँ यो मेन बाटो यही जस्तो छ कि ब्लक धेरै भएर नि, सो त्यही भएर चाहिँ खोल्नको लागि भनेर चाहिँ स्ट्यान्ड बाई राखिरहेको छ यो बाटो चाहिँ।
You serious?
So guys, म चाहिँ back to moto vlogging again. अनि भाइलाई पनि छोडिदिइसकेँ।
सो गाइज, म घर पनि आइसकेको छु। अनि एकछिनपछि चेन्ज गर्छु, पहिला एन्डिङ गरिदिइहालौँ। कस्तो लाग्यो भिडियो भनिदिनु पर्ने हुन्छ तपाईँहरूले पनि। यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद होइन। अब पहिलाको, योभन्दा अगाडिको भ्लगमा पनि अब सिम्बा फल्स जान पाइनँ म होइन, किन भन्दाखेरि ढिला भएर। अनि आजकोमा देखिहाल्नु भयो पुरै बाढी नै आयो क्या। सो त्यो भएर चाहिँ अब रिस्क लिएर जाने कुरा भएन, नेक्स्ट टाइम छँदैछ। सो नेक्स्ट टाइम फेरि जान्छु, अनि फेरि अझै योभन्दा पनि राम्रो भ्लग बनाउनु कोसिस गर्छु होइन। सो यहाँसम्म सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। अनि that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु नबिर्सिनु होला। अनि मिठो मिठो कमेन्ट चाहिँ गरिदिनै पर्ने हुन्छ है guys. So see you on the next one. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching.